नेपालमा मातृदेवी
यस्तो हुन सक्ने सम्भावना भएकाले हामी चाहिँ अब त्यो भनाइ।
भएको थियो। उहाँ हाम्रो प्रतिज्ञाजीलाई म।
मलाई अब सब समाजले मलाई नै नराम्रो देख्छ। म कसरी अनुहार देखाउनु मम्मी? म यस्तै, मैले त कसरी बाँच्नु? मैले अरूलाई कसरी अनुहार देखाउनु? भोलि म मर्छु, भोलि म मर्छु, अब म मर्छु। अब म कसरी हिँड्नु समाजमा? मलाई थाहा भयो भने के भन्छ अरूले? मलाई सबले के भन्छन्? मलाई समाजले हेर्ने दृष्टिकोणै फरक हुन्छ।
आजको काकर भिराको कार्यक्रम पनि भव्य साथ सफल भयो। अब चाहिँ घरमा गएर काम गर्नु पर्यो। तिजमा पनि जानु छ मामला। यो त आवाज आउँदैछ रोको, रोको आवाज। बहिनी के भयो? बहिनी के भयो? भुनु के भयो? के भयो बहिनी? भन न के भयो? किन रोको यसरी?
मलाई के भएको छैन दिदी, म घर जान्छु, तपाईँ उहाँ घर जानु।
होइन भन न के भयो? अरे तिमीले मलाई चिनेनौ? म माइती नेपालको, भन, माइती नेपालको संस्थाबाट आएको।
मलाई के भएको छैन भनिदिनु दिदी, मलाई घर जानु दिनुहोस्।
भन न के भयो? तिमीलाई केही त भएको छ।
मलाई के भएको छैन भन्दैछु नि, कतिचोटि भन्दैछु नि।
भुनु भन न, हेर तिमी त्यस्तो नगर, भन तिमीलाई के भएको छ? तिमीलाई म गर्छु उद्धार। हाम्रो संस्था नै छ तिमीलाई गर्नको लागि। तिम्रो सबै समस्या मलाई बताऊ, म त तिमीलाई उद्धार पनि गर्छु, राम्रो गर्छु।
कतिचोटि भन्नु मलाई के भएको छैन भनेर।
भन न के भएको छ?
मलाई आमाले घरमा पर्खिराख्नु भएको छ, म घर जान्छु।
बुनु भन न। एकछिन एकछिन पर्ख तिमी। हेलो विनोद सर, हजुर म यहाँनिर चौतारामा आइपुगेको छु कि एउटा बहिनी रुइरहेकी छिन् अनि खोइ केही भन्नै खोजेको छैनन् मलाई। हजुर तपाईँहरू छिट्टो यहाँ आउनुहोस् त, खोइ के भएको छ? एक दुईजना प्रहरी दाईहरू पनि लिएर आउनु न। ल ल मैले राखेको है। बुनु बस न, तिमीलाई के भएको छ भन्दा पानी मैले ल्याएको छु कि, मैले ब्यागमा पानी ल्याएको छु, खाउ त, आऊ त। बस बस। तिम्रो घर कहाँ हो भन त?
पल्लो गाउँ।
तिमीलाई टाउको दुखेको छ? के भयो टाउको दुखो? औषधि खान्छौ? यो पानी खाऊ न थोरै। विनोद सर पनि यतिखेरसम्म आइपुग्नु भएन, कहाँ हुनुहुन्छ?
दिदी मलाई घर जानु दिनुहोस् ल, म घर जान्छु।
तिमी नडराउ, हेर म लगिदिन्छु तिम्रो घर। मैले तिम्रो घर देखेको छु, तिमी काइँला बाजेको छोरी होइन? त्यस्तै त्यस्तै लाग्यो।
हो
भन्न तिमीलाई के भएको छ?
कसरी भन्नु दिदी, म कसरी भन्नु तपाईँलाई?
भन बुनु के भएको छ भन।
के भयो बुनु?
भन बुनु के भएको छ?
तपाईँलाई भएर मैले सबै हल्ला हुन्छ।
के भयो बिमला मिस उसलाई? के भयो बुनु तिमीलाई?
के भएको
कसरी भन्नु यस्तो कुरा?
बस बुनु, बस।
सबै कुरा भन, हेर तिमीले भन्नुपर्छ।
के भयो बुनु? तिमी निर्धक्क भएर भन, के भयो भन त। हेर, तिमीले नभनेपछि समस्याको समाधान कसरी हुन्छ? भन त बुनु, के भयो?
भन बुनु भन।
म बलात्कृत भएँ दिदी।
के भन्दैछौ तिमी?
कोबाट?
को को मलाई नाम मात्रै भन त, को भन त बुनु, को तिमीलाई त्यस्तो गरे को भन त?
को ती अपराधीहरू?
कोबाट? आफ्नै दादाहरूबाट, आफन्तबाट।
त्यो दिपकले? मैले त्यसलाई जानेको छु, मैले त्यसलाई जानेको छु।
हेर तिमी किन डराउँछौ? यस्तो कुरा तिमीले लुकाउने, तिमीले यस्तो कुरा लुकाउनु हुँदैन।
मैले प्रहरीलाई पनि खबर गरिसकेको छु, मैले प्रहरीलाई पनि खबर गरिसकेको छु। मलाई शङ्का त लाग्दै थियो ती केटाहरू पुरा।
त्यस्तै यसै बस्न सदी 1100 रहेको ग्लोबल मेनपावर प्राइभेट लिमिटेड।